म कृष्ण प्रसाद पौडेलको आजको शुभ साइत शुभ मुहुर्तका साथ राशिफलमा यहाँलाई स्वागत छ। शुभ मंगलाचरण। ओम ईशान विष्णु कमलासन कार्तिकेय वह्नि त्रयार्क रजनीश गणेश्वराणां क्रौञ्चामरेन्द्र कलशोद्भव कश्यपानां पादान्नमामि सततं पितृमोक्ष हेतु पितृचरण कमलेभ्यो नमः। आजको दिन यहाँहरू सबैको मंगलमय होस्। सम्पूर्ण पितृहरूको दिव्य कृपा यहाँहरू सबैमा बर्सिरहोस्। आज मिति 2077 साल भदौ महिना 23 गते मंगलबार, तदनुसार सेप्टेम्बर 8 तारिक सन् 2020, नेपाल सम्बत 1140 यहाँलागा सूर्य दक्षिणायन वर्षा ऋतु प्रमादी नाम संवत्सर शुद्ध आश्विन कृष्ण पक्षको आज षष्ठी तिथि। यो षष्ठी तिथि आज दिनभरि रहनेछ र रातिको 8:17 सम्म षष्ठी तिथि रहनेछ। त्यस्तै नक्षत्रमा आज रहन गएको छ भरणी नक्षत्र, व्याघात योग, करकरण आनन्दादि योगमा आज मुसल योग परेको छ। सूर्योदय बिहान 5:46 भयो भने सूर्यास्त साँझ 6:15 हुनेछ। आज जन्मिएका र अब जन्मिने बालबालिकाहरू सबैको आजको दिन मेष राशि हुनेछ। चन्द्रमाको वास आज पूर्व दिशामा, चन्द्रमाको स्वरूप रातो। आजको दिन कुनै पनि महत्वपूर्ण ठूला कामहरू भने नगर्नुहोला। आज पितृपक्षको षष्ठी श्राद्धको दिन रहन गएको छ। यो षष्ठी श्राद्ध गर्नुभयो भने षष्ठी श्राद्धको फल पितृहरूमा सर्वश्रेष्ठ पद प्राप्ति हुने र सन्तानलाई पनि राम्रो पद प्रतिष्ठा हुने राम्रो शुभ फल प्राप्ति हुन्छ पितृको आशीर्वादले। आजको दिनलाई नयाँ काम गर्ने सोचमा हुनुहुन्छ, सामान्य काम गर्नुहोला, ठूला कामहरू नगर्नुहोस्। आज तपाईले गुड खाएर काम गर्नुहोला। तुलसी पत्र आज टिप्न वर्जित गरेको दिन हो। आज कपाल काट्नुभयो भने 8 महिना आयु कम हुने आजको दिन हो। तर श्राद्धको निमित्त एक छाकेमा हो भने तपाईलाई दोष लाग्दैन। एक छाकेमा कपाल काट्न हेरिराख्नु पर्दैन। कसैलाई केही आपत्ति पर्यो, कसैको घाटमा जानु पर्यो भने पनि त्यस्तो स्थितिमा कपाल काट्नुको लागि छुट गरिएको छ, दोष लाग्दैन। आजको दिन शुभ समय 12 बजेबाट 1 बजेसम्म, अशुभ समय 3 बजेबाट 4:30 बजेसम्म राहुकाल रहनेछ। शरीरमा तेल नलगाउनुहोला, नयाँ कपडा पनि आज लगाउन सुरु नगर्नुहोस्। भगवानलाई नैवेद्यको रूपमा केरा चढाउनु भयो भने राम्रो उत्तम फल प्राप्ति हुने, सुख शान्ति प्राप्त हुन्छ। आज नयाँ काम गर्दा, कुनै सामान्य काम गर्दा रातो कपडा लगाएर कार्य गर्नुहोस्, तपाईलाई कार्य सफल हुनेछ। यो भदौ महिना विशेष गरेर तीनटा राशिलाई ख्याल गर्नुपर्ने हुन्छ। वृष राशि, मकर राशि र कन्या राशिको लागि भदौ महिनामा ठूला काम, महत्वपूर्ण काम नगर्नुहोस्, तपाईको अशुभ महिना मानिन्छ। भदौ महिनाका देवता भगवान ऋषिकेश हुनुहुन्छ र देवीको नाम हो अपराजिता। यो महिनाकी देवीको नाम अपराजिता देवीको महिना हो र यो भदौ महिना कल्याणकारी महिना र यो महिनामा अन्य कामको लागि भने उत्तम मानिएको छ यो महिना। र आज यो महिनामा विशेष गरेर महत्वपूर्ण तिथिमितिहरूका रूपमा यो महिनालाई लिएको छ। 24 गतेको लागि अब अन्नप्राशनको लागि अति उत्तम शुभ साइत जुरेको छ। 24 गतेलाई अन्नप्राशनको राम्रो दिन रहेको छ, पास्नेको लागि राम्रो दिन रहन गएको छ। आजको दिन शिक्षा दिवस पनि रहन गएको छ। आज शिक्षा दिवसको महत्वपूर्ण दिनमा हामी रहेका छौं। प्रस्तुत छ आजको लागि मेष आदि 12 राशिको राशिफल। मेष राशि, समय आजको दिन तपाईको लागि कार्यक्षेत्रमा राम्रो प्रगति उन्नति हुने देखिएको छ। आज तपाईले सोचे आँटेका काम सजिलै सफल हुने, दैनिक काम कारोबारबाट उचित लाभ प्राप्त हुने भाग्योदयपूर्ण दिन आज यहाँको रहनेछ। समग्रमा आजको दिनले तपाईलाई पूर्ण साथ दिने ग्रह स्थिति देखिन्छ। शुभ रङ आज यहाँको प्याजी, शुभ देवता भगवान विष्णु। वृष राशि, आजको ग्रह गोचर तपाईको लागि सामान्य रूपमा ग्रहहरू छन्।
तपाईको मेहनतमा भर पर्नेछ आजको दिन। आजको दिन तपाईको लागि भने बोल्दा अलिकति विचार पुर्याउनु होला। कसै कसैले तपाईको बोलीमा अंकुश लगाउन्छन्, कसै कसैले बोलीमा टीका टिप्पणी गर्लान् र बोली पनि मिठो बोल्नुहोस्, विचार पुर्याएर बोल्नुहोस्, धैर्य भएर बोल्नुहोस् र आजको दिन काममा पनि अलिकति संयमित हुनुभयो भने राम्रो दिन तपाईको व्यतीत हुनेछ। शुभ रङ आज यहाँको खैरो, शुभ देवता भगवान शिवजी। मिथुन राशि। समय आजको दिन तपाईको लागि भने पारिवारिक जीवनमा आवश्यकता पूर्तिको लागि निकै खट्नु पर्ने दिन छ। आफन्तमा व्यर्थमा वाद विवाद हुन सक्छ। सानो कुरा पनि ठूलो विवाद हुन सक्ने हुनाले बोल्दा काम गर्दा संयमित हुनुहोस्। आज कुनै पनि काम तपाई ध्यान दिएर मात्रै गर्नुहोला। एक्कासी कुनै काममा हात नहाल्नुहोस्। शुभ रङ आज यहाँको रहेको छ घिउ रङ, शुभ देवता भगवान विष्णु। कर्कट राशि। समयले राम्रो साथ दिइरहेको छ। तपाईका हरेक कामहरू सफल हुँदै जाला। सार्वजनिक काममा आज तपाईको लागि राम्रो उपलब्धि हासिल होला। सबैले तपाईलाई सहयोग गर्नेछन्। तपाईका पाइला पाइलाले आज सफलता चुम्ने दिन हो। राम्रो दिन छ। सोचिआँटेका काममा अगाडि बढ्नुहोस्, तपाईलाई सफलताले साथ दिँदै जाने देखिन्छ। शुभ रङ आज यहाँको रहन गएको छ प्याजी, शुभ देवता भगवान नारायण। सिंह राशि। समय तपाईको लागि आजको दिन राम्रो देखिएको छ। तपाईका दैनिक काम कारोबारबाट उचित लाभ प्राप्त हुने, महत्वपूर्ण कार्यहरू सम्पन्न हुने दिन हो। आकस्मिक रूपमा केही न केही कार्य सफल हुने दिन छ आज तपाईको। र कुनै रोकिएका काम बन्लान्, कतै राम्रो होला, कोही आफन्तजनसँग भेटघाट होला। समग्रमा आजको दिनलाई निहालेर हेर्दा तपाईको दिन फलिफाप हुने देखिन्छ। शुभ रङ आज यहाँको रहन गएको छ रातो, शुभ देवता भगवान सूर्य। कन्या राशि। आजको दिन तपाईको लागि मध्यम रूपमा ग्रहहरू चलेका छन्। दैनिक काम कारोबारमा अलिकति कठिनाईको सामना गर्दै अगाडि बढ्नु पर्ला, तर पनि मेहनत र परिश्रममा तपाईको दिन सफल हुनेछ। केही अडचन बाधाको सामना त गर्नुपर्नेछ, तर पनि दिन शुभ रहेको छ। मंगलमय दिन तपाईको देखिएको छ। शुभ रङ आज यहाँको लागि रहेको छ गुलाबी, शुभ देवता भगवती महालक्ष्मी। तुला राशि। समय तपाईको लागि आजको ग्रह स्थिति कुनै कुनै काममा अलिकति मेहनत धेरै गर्नुपर्ने, फल कम लाग्ने देखिन्छ। आज कुनै पनि काममा अलिकति विचार पुर्याएर गर्नुहोला। तपाईले राम्रै गर्दा गर्दै पनि कसैले तपाईलाई धोका दिने बेर लाग्दैन। आज ग्रह गोचर प्रतिकूल छ। राहु मंगल ग्रह बिग्रिएको छ। कुनै काममा हतार नगर्नुहोस्। खानपानमा ध्यान दिनुहोस्। कार्यमा विचार पुर्याएर काम गर्नुहोस्। घर परिवारमा पनि मिठो बोल्नुहोस्, धैर्यता अपनाएर काम गर्नु। हल्का कुनै कुनै काममा झर्को लाग्न सक्ने दिन हो। सावधानीपूर्वक कार्य गर्नु यहाँलाई उत्तम हुनेछ। शुभ रङ यहाँको सेतो, शुभ देवता भगवान शिवजी। वृश्चिक राशि। आजको दिन तपाईको लागि भने राम्रो दिन हो। तपाईलाई आज आम्दानीको कुनै नयाँ स्रोत देखिएको छ। पारिवारिक जीवनमा हर्षोल्लासपूर्ण दिन रहला। आज ग्रह गोचर अनुकूल भएको हुनाले सार्वजनिक क्षेत्रमा पनि तपाई राम्रो प्रतिष्ठा कमाउन सफल हुनुहुनेछ। सुखद दिन यहाँको व्यतीत हुनेछ। शुभ रङ आज यहाँको रहेको छ प्याजी, शुभ देवता भगवती नवदुर्गा। धनु राशि। समय तपाईको लागि आज अति उत्तम दिन हो। तपाईको आज सोचे आँटेका काम सफल हुने, भाग्य बलियो छ। आफ्नो काममा तपाई कारोबारमा तपाईलाई आज पूर्ण सन्तोष मिल्नेछ। रोकिएका काम पूरा होला, दैनिक काम सफल होला, घर परिवारमा खुसियाली छ होला। केही नयाँ कार्य गर्ने अवसर तपाईलाई आज ग्रहले जुराएको छ। शुभ रङ आज यहाँको रहेको छ रातो, शुभ देवता भगवती त्रिपुरा सुन्दरी। मकर राशि। समय आजको दिन तपाईको लागि मिश्रित फलदायी दिन हो। कुनै काममा राम्रो प्रगति, कुनै कुनै काममा केही अप्ठ्यारो, कतै लाभ कतै हानि, कतै सुख कतै दुख, यस्तै यस्तै आजको दिन तपाईको व्यतीत हुने देखिन्छ। तर सावधानीले भने तपाईलाई सफलतातिर लिएर जानेछ। शुभ रङ यहाँको आज खैरो, शुभ देवता भगवान शिवजी।
कुम्भ राशि, समय अत्यन्त राम्रो छ, तर पनि ध्यान दिएर काम गर्नुहोला। जसलाई विश्वास गरौँ त्यसैले तपाईलाई खुट्टा तान्न सक्छ। कसैलाई आजको दिनमा ज्यानले अलिकति साथ नदिन पनि सक्छ, कसैलाई ज्यानले साथ नदिने आफ्नै, कसैलाई आफन्तहरू टेढिने र कसै कसैको लागि आजको दिन भने मिथ्यापवादो विमुखोत्र बन्धो, झुट्टा आरोप पनि खेप्नु पर्ला आउला भनेको छ। बोल्दा मिठो बोल्नु जे छ रमाएर त्यसैमा लाग्नुहोस्, आफ्नो कर्म राम्रो गर्नुहोस्, तपाईलाई राम्रै हुनेछ। तर ग्रहको भाग्यको त्यति भर नपर्नुहोस्, आफ्नै कर्ममा विश्वास गर्नुहोस्। आजको दिन शुभ रङ तपाईको कालो, शुभ देवता भगवान शिवजी। मीन राशि, समयले आजको दिन तपाईलाई राम्रो फल लिएर आएको छ। तपाईको उच्च मनोबलको चारैतिरबाट कदर होला। आँटेका कामहरू पूरा हुनेछन्। दैनिक काम कारोबारबाट पनि उचित लाभ प्राप्त हुने, भौतिक सुख सुविधाहरू प्रशस्त मिल्ने शुभ दिन यहाँको रहेको छ। शुभ रङ आज यहाँको पहेँलो, शुभ देवता भगवान विष्णु। यो त थियो आजको राशिफल। आजको लागि विशेष जानकारीमा आज यो पितृपक्ष चलिरहेको छ। पितृहरूको दिव्य कृपाले नै हामीहरूले यो दिव्य जीवन प्राप्त गरियो र यो जीवनमा धेरै ऋणहरू हुन्छन्। एउटा ऋण हुन्छ हामीहरूलाई देव ऋण लागेको हुन्छ, देवताको ऋण हुन्छ, एउटा मनुष्य ऋण हुन्छ, यो समाजको ऋण हुन्छ, एउटा पितृ ऋण हुन्छ। हामीहरूलाई तीनटा ऋण लाग्दछ। समाजमा रहँदा पनि समाजमा हामीहरूले बाटोमा हिँड्नु पर्यो, समाजमा अरूको कसैले हामीलाई सहयोग गर्छन्, तिनको ऋण लागेको हुन्छ। त्यस्तै हामीलाई जन्म दिने पितृहरूको पनि हामीलाई ऋण लागिरहेको हुन्छ र देवताको पनि ऋण लागेको हुन्छ। देवताको ऋण तिर्नको लागि हामीहरूले बेला बखतमा पूजा गर्ने, बिहान बेलुका सन्ध्या बन्दन आदि पूजा आदि गर्नाले देव ऋणबाट मुक्त भइन्छ। तर पितृ ऋण कसरी मुक्त हुने भन्दा पितृ ऋणको लागि यिनै क्रिया, यिनी कर्महरू पिता माता बितेको बेलामा 10 दिन 13 दिनका सम्पूर्ण कर्महरू विधिवत गर्ने, त्यसपछि प्रत्येक वर्ष पितृकर्महरू यिनी श्राद्ध कर्महरू गर्नाले हामीहरूलाई पितृ ऋण लाग्दैन। बुवा माता पिता जीवित छँदाखेरि पिता माताको सेवा गर्ने, आज्ञा पालन गर्ने, सुख दिने, त्यो गरियो भने जीवनमा पितृ ऋण लाग्दैन। र यो पितृ ऋणबाट मुक्त हुनको लागि यिनी श्राद्ध कर्महरू गर्न पर्दछ। कसै कसैले भन्नुहुन्छ श्राद्ध गर्दा पिण्ड दिएर के ती पितृले खान्छन् त? तर त्यो होइन। श्राद्ध भनेको श्रद्धाले, भावनाले, प्रेमले दिँदाखेरि त्यो पुगिरहेको हुन्छ। जस प्रकार अहिले विदेशमा धेरै व्यक्तिहरू हुनुहुन्छ, विदेशमा विदेशी मुद्राहरू आर्जन गर्नुहुन्छ, कमाउनुहुन्छ, तर कोही लन्डन, कोही अस्ट्रेलिया, कोही कुवेत, विभिन्न ठाउँका विभिन्न मुद्राहरू छन्। तर ती मुद्राहरूलाई नेपाल पठाउँदाखेरि, त नेपालमा आइपुग्दाखेरि उहाँले पठाउनु भयो भने अमुकको नाममा भनेर आइएमई गरेर पठाउनु भयो भने अथवा कुनै माध्यमबाट पठाउनु भयो भने त्यो पैसा यहाँ आइपुग्दाखेरि नेपाली मुद्रा भएर आउँछ, नेपाली पैसा भएर आउँछ। ठिक त्यस्तै हामीहरूले पनि ती पितृहरूको निमित्त हामीहरूले पिण्ड दियो भने ती पितृहरू प्रसन्न हुन्छन्। उनले कुनैले वायु रूपमा लिन्छन्, कुनैले अमृत रूपमा प्राप्त हुन्छ, कसैले गन्धको रूपमा दियो, हामीहरूले दिएको पिण्डको गन्धको रूपमा उडेर गएर उनीहरूले प्राप्त गर्दछन् र एवं रूपमा उनीहरू सन्तुष्ट हुन्छन् र हामीहरूलाई उनीहरूले दिव्य कृपा बरसाउँछन्। यस्तो यो श्राद्धको विशेष महत्व रहन गएको छ। श्राद्ध अनिवार्य गर्नुपर्दछ। देवपूजा भन्दा पनि श्राद्धको विशेष महत्व रहन गएको छ। श्राद्ध भनेको यो श्रद्धाले, प्रेमले गर्ने कुरा हो, किनकि हाम्रा पुर्खाले हामीलाई ऋण लगाएर गएका छन्, यस्तो दिव्य जीवन प्रदान गरेका छन्। त्यस हुनाले पितृको सेवा, पितृको कर्म, पितृ यिनी कर्महरू, श्राद्धहरू भक्ति प्रेम गर्नै पर्दछ। हवस् त आज यहाँहरू सबैको मंगलमय होस्। आज तपाईको जन्मदिन रहेको छ भने जन्मोत्सवको हार्दिक मंगलमय शुभकामना। वैवाहिक जीवनको एनिभर्सरी मनाउनु भएको छ भने दाम्पत्य जीवन सुखमय होस्। आज कुनै शुभ कार्य गर्दै हुनुहुन्छ भने तपाईको शुभ कार्य मंगलमय होस्। विशेष गरेर यहाँले मलाई सम्पर्क गर्नु पर्यो भने बेलुका 7:30 बजेबाट 8:30 बजेमा गर्नुहोला फोन गरेर सामान्य जानकारी लिनको लागि। यहाँले अनलाइनबाट चिन्ह हेर्नु छ, फोनबाट विशेष चिन्ह हेर्नु छ भने यहाँले मलाई दिउँसो सम्पर्क गर्न सक्नुहुनेछ।
हवस् त, जाँदा जाँदै जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा। भदौ महिनामा नयाँ घर शुभारम्भ गर्नु हुँदैन। हवस् त, आजको दिन सबैको मंगलमय होस्। यहाँहरूका पितृको दिव्य कृपा बर्सिरहोस्। ओम देवताभ्य पितृभ्यश्च महायोगिभ्यैव च नमः स्वाहायै स्वधायै नित्यमेव नमो